भोजपुर जिल्ला ट्याम्के मयौँ गाउँपालिका वार्ड नम्बर 4 नागी। आजको हाम्रो बिहे घर चाहिँ यो घर यहाँनिर छौँ। अनि खाजा पनि आइसकेको छ, रोटी घुमाउने रोटी यहाँनिर, अनि डिउ पनि बोक्नु भएको छ। यता देउला आइसक्नु भएको छ यति बेला।
भ्लग भइरहेछ होस्।
ल सेवा होवा दर्शन नमस्ते साथीहरू। अनि आज म चखेवा भन्ज्याङ 0 पोइन्टबाट चाहिँ यता भोजपुरतिर जाँदैछु यति बेला। अनि यहाँनिर आज चाहिँ भनेका मजाले उग्रिएको छ, सफा दिन छ, थोरै थोरै मात्र बादलहरू छ। अनि आज घाम मजाले लागिरहेको छ बिहानैदेखिको। अनि मैले बिहान चाहिँ भिडियो चाहिँ स्टार्ट गरिनँ र अहिले दिउँसोतर्फबाट चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म कता छु भन्ने कुरा तपाईँहरूले अगाडिको हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। अनि आजको भिडियो कस्तो रहन्छ भन्ने कुरा पनि हाइलाइटमै थाहा पाइसक्नु भएको छ भने अनि अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनु होला। यति बेला चाहिँ म बिहेतिर जाँदैछु यहाँ चखेवा 0 पोइन्टबाट चाहिँ। अनि आजको बिहे हाम्रो भोजपुर जिल्ला ट्याम्के मयौँ गाउँपालिका वार्ड नम्बर 4 नागी चखेवा स्थित हाम्रो क्षेत्री समुदायभित्र आज बिहे छ। अनि त्यतातिर म जाँदैछु। बिहे त लगभग अघि बिहानैदेखि सुरु भइसकेको छ होला। अनि त्यहाँनिर जन्तीहरू चाहिँ 8 बजी नै आइसक्ने कुरो थियो, आइसक्नु भइसक्यो होला जन्तीहरू पनि। अनि जन्ती चाहिँ धनकुटाबाट आउने कुरा थियो, आइसक्नु भयो होला कि म अलिक ढिलो ढिलो जाँदैछु नि त। आज फेरि घरमा पनि अलिअलि काम थियो अनि ढिलो भयो अनि भन्दै म जाँदैछु। यति बेला चाहिँ आजको मौसम अबको दसैँ पनि लागिसकेको छ यति बेला। अनि दसैँको मौसममा चाहिँ अब खुल्ला हुँदैछ। अनि तपाईँहरूलाई घुम्न आउनुलाई चाहिँ एकदम रमाइलो खुलेको अवस्था चखेवा भन्ज्याङमा। तपाईँहरू यति बेला घुम्न आउनलाई तयार हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। र यति बेलासम्म चाहिँ डाँडापाखाहरू हरियाली नै देख्न सक्नुहुन्छ। अनि वरपरको दृश्यहरू पनि अहिले तुवालो अलिक कम भएको हुनाले सबै टाढा टाढासम्म निहाल्न सकिन्छ। तपाईँहरू आउन सक्नुहुन्छ घुम्नको लागि। मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ हरियाली पाखाहरू अझै पनि छ। अनि हुँदै अब म तपाईँहरूलाई बिहे घरतिर, हामी चाहिँ यहाँ बाइक चढेर चाहिँ बिहे घरतिर जाँदैछौँ यति बेला। हामी बिहे घरतिर लाग्दैछौँ भने त भिनाजु उसै
कता लागेको थाहा छैन मलाई।
ए हो,
थाहा छैन
किन हौ
ढिलो भयो नि त।
ढिलो भयो। आजको हाम्रो बिहे घर चाहिँ यो घर यहाँनिर छौँ। अनि हाम्रो बिहे घर अनि पर हाम्रो भतेर चाहिँ राईहरूलाई चाहिँ भतेर पर बनाइदिनु भएको रहेछ। अनि यहाँनिर बिहे घर आजको म चाहिँ यति बेला बिहे घरतिर एकछिन झरेर अनि पर जानेछु है त। ल म चाहिँ यहाँनिर आज बिहे घरमा आइसकेको छु यति बेला।
यति बेला चाहिँ बिहेघर। ल नमस्कार हजुर, आइपो पुग्यो त। ल आजको बिहे घर यता यहाँनिर हाम्रो चाहिँ यहाँनिर चाहिँ भन्छन् नि थान थापिसक्नु भएको रहेछ। यो चाहिँ जग्गे थान।
उताबाट तान्नुपर्छ, उताबाट।
उताबाट।
योगाक्षमन कर्मताम यशु कुर्मेति उतरासनम ओम यस्य कुर्म क्रिया ब्राह्मण स्वाति आग्नेय प्रथम देवता देवता नाम यक्षमान प्रकृति स्वर्गं पेतमाना ओम परित परित लोकान परित सुखुस्थाय प्रथम प्रसागमनात्मनाम संनिवेशन रासन राजेश्वरी दर्पणे यज्ञ पुरेतु सोमते भाषणं गाञ्जन्ति जयन्ती नाम मरुतमं ब्रह्मवासु श्राद्धवाथमं यथा यथा वयमादित्य मारसु
हामी चाहिँ मजाले। ल यहाँनिर चाहिँ हाम्रो के हुँदैछ नि यहाँ चाहिँ?
तपाईँको चाहिँ नि हेर्नुहोस्, यस्तो थियो पहिला होइन, यस्तो थियो,
अहिले त यस्तो पो थियो होला त हौ।
अहिले यस्तो बनाएर यस्तो बनाइयो। ल हेर्नुहोस्, यी
पटपट्टि हेर्नु, यो चाहिँ हाम्रो आज चटनी अचारको लागि हो यो कि के को लागि?
उतै जाने हो कि जानु
चटनी नै हो ल।
नआउनु थियो, आइसकेर यति भित्र छिरिसकेपछि साल्देजी एक टक लगाउँ कि भने जस्तो भइरहेछ हौ।
ए हो र।
एउटा पार्टीमा ल्याइदिनु कसैले।
पनि आइसकेको छ रोटी घुमाउने रोटी यहाँनिर। अनि डिउ पनि बोक्नु भएको छ।
कुकुरलाई दिएर त्यहाँ फोटो खिच्नु न भने पो भाइरल हुन्छ।
डिउ कुकुर खोइ
हामी चाहिँ कुकुर मान्छेलाई दिँदिनँ, कुकुरलाई दिन्छौँ भनेर फोटो खिचिहाल्नु।
दिएको।
जसले पोल्यो त्यसैले दुलो बनायो नि, कसले बनाउँछ र सेलमा, होइन दाइ?
सेलरोटीमा कसले दुलो बनाउँछ साँच्ची?
ल आइज हामी ल खा ल।
जसले बनायो उसैले।
ओइ दिदी, अनि यस्तो काम रकाती गर्नु भएन नि, यता
सही कुरा साङ्लो बरु
यो काँक्रोमा चाहिँ कसले बनायो त?
गाउँतिर देखि
काँक्रामा
चिन्नेहरूले।
गुदी नपचाउनेले चाहिँ त्यसै गर्छ।
ओइ दिदी, गुदी केले बनायो अरे सोध्दैछु हुँदैछ।
हजुर,
दाजुहरू जस्तो मान्छेलाई के भन्नु अब, भन्नु त मन थियो नि, कसले बनायो कसरी बनायो।
भनौँ न ढ्याङ्की ढ्याङ नबारी।
त्यस्ता नाथे होइन, त्यस्ता नाथे।
यता चाहिँ हाम्रो बिहे भोजको किचन, अनि यहाँनिर खाना पकाउने ठाउँ भतेर घर। ल यहाँ त तयारी एकदम गर्दै हुनुहुँदो रहेछ त खानाको लागि।
मेथी पड्काउँछु
यो चिज चाहिँ के हो? आज दिनले चाहिँ साथ दिन्छ जस्तो छ, घाम लागिरहेछ बिहानदेखि नै।
तपाईँलाई विशालले तपाईँलाई बोलाइरहेको थियो भेट्नु थियो
1000 र 500 को नोट पनि बन्द हुने हो।
त्यो त हुनै पर्छ। यहाँनिर चाहिँ जन्ती पक्षबाट आउनु भएको छ। यहाँनिर चाहिँ भतखरू भन्छन् यसलाई चाहिँ। अनि
यता
भित्रै राख्नु भनेको हौ।
प्रजापति श्यामपतैरेण लग्नपत्रिकाय नमः सर्वौन्द्रार्थगन्धार्थ पुष्पाणि आपयामि पूजयामि नमस्करोमि। भयो, टिका लगाइदिनु। त्यो म थालिदिन्छु अहिले।
यता बेहुला आइसक्नु भएको छ यति बेला।
त्यो प्यान कार्डको 505 नम्बरको छ कि छैन?
पछाडि तरकारी भयो
यता फिर्ता यता फर्किनु पर्यो। बेहुला बेहुली यता फर्किनु पर्यो।
हामीले हाम्रो काम सक्नु होइन भएको छैन।
ती माथि लाउनु न, ती माथि लाउनु।
किन खुल्दैन त?
खै ताली बजाउनु भएन त। ताली।
शुभ साइडको ताली बजाउनुहोस्।
बजाउ ताली। बजाउँदैन त ताली, किन अब हात खाली?
पहिले माला।
ताली बजेन, सबै खाली भयो। बजाउ ताली, किन भयो खाली?
फेरि कति बजाउने समय हो?
यो छ खुसी आयो, खुसी खुसी आयो, खुसी। ठक्क मरेकै रहेछ।
यसलाई गरेको चाहिँ के भन्छ? स्वयम्वर।
यहाँनिर चाहिँ पहिलो स्टेपको स्वयम्वर सकिएको छ र अब यहाँभित्र फेरि यो दियोबत्ती कलशहरू जाँदैछन् अनि भित्र लगेर चाहिँ अब हेरौँ। अब यो बिस्तारै अन्य अन्य कार्यक्रमहरू पनि हुँदै जानेछ। अब यज्ञ उता थापिरहेको छ, यज्ञमा पनि बाँकी नै छ। अब जन्ती पर्सिने कार्यक्रम हुन्छ यस पछाडि।
यसमा कसले टाउको ठोकाउने जस्तो लागेको छ मलाई। यसमा ज्यान खतरामा हुन्छ जस्तो लागेको छ।
अलिक हो, त्यसो गर्दा पनि ठिक हुन्छ।
अघिदेखि यसलाई हेरिरहेको छु कि।
यो के हो?
चोखो पनि हेर्न त्यहाँ छ कि छैन? चोखो छ।
कल्याणम आरोग्यम सुख सम्पदा सर्व पाप विनाशाय
छैन। अन्त त्यस्तो गीत बजाएर
माथि बजाएको त
केही अक्षर पर्दैन। शेखवाली इन्टरटेनमेन्ट, शेखवाली।
सन्तुष्ट भव सर्वधारी धूपं दीपं च नैवेद्यं समर्पयामि। तत्पूजित कलशकन्धवृक्ष पूजा गरिरहने कलशकन्धवृक्ष गणपति आदि सूर्य देवी शिव विष्णु विनायक दुर्गा वायु आकाश अश्विनी कुमारादि हम सूर्य सौम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु उल्का मङ्गला पिङ्गला भौम ग्रामरी पत्रिका सहित हरिष्ट नवग्रह सर्वेस्मास्कन्द ब्रह्मेन्द्र हरियम कालचित्रगुप्ता न्यूनाज्ञाप विष्णु सर्व प्रजापति ध्रुवासुन सुधात्रा तीर्था शुद्धि सुखा कौल्यारी सुषमाद्रि आवयादि सप्तमगुरु विनायक ब्रह्मा विष्णु रुद्रादि मनुष्य दिव्यमा गन्धाक्षर पुष्पाणि।
माइजू सानीहरू यता आउनु न तपाईँहरू, त्यहाँ जन्ती अब बेला हुनुहुन्छ, आउनु न यता तपाईँहरू।
यहाँनिर अब चाहिँ जन्ती पर्सिने बेला भयो। ल ल ल ल कोही ल
हान्ने बेला भएको छैन हौ।
माथिल्लो पार्टीकोलाई लाग्ला है आफ्नै दाजुभाइहरूलाई फेरि।
बेहुलो पनि माझमा राख्नु है जन्ती।
तल्लो गर बिचमा होइन।
बेहुलो जन्ती
पड्काउनु त पर्ने नै हो कि यति बेला ड्याङ ड्याङ पहिलेको चलनले होइन।
घाम भयो हजुर, घाम भयो यता।
ल यहाँनिर अब चाहिँ जन्ती पर्छिसकेका छौँ। यो लाइटर पड्किन्छ होला।
हाम्रो
हजुर हजुर अठाउने नै रहेनछ। ए उता झार्दिने
विशेष गरेर विशेष पानी
कन्या राशि शर्मा मम अस्माते मातु भ्राता पति परिवार आदि सहित अस्माकं पुत्री चन्द्रकुमारी तस्य विवाहङ्गतेन विवाह कर्म।
ल यहाँनिर चाहिँ बेहुली निकालिसक्नु भएको छ। अब यज्ञमा राख्नको लागि तयारी हुँदैछन्। यहाँनिर गोडा धुने ठाउँमा चाहिँ ल कन्ते ल है ल है ल है बोक्नु बोक्नु बोक्नु, आफै बोक्नु बस्नुहुन्छ। यहाँ चाहिँ गोडा धुने कार्यक्रम हुन्छ अब चाहिँ यहाँनिर।
ओम प्रजापति
गोडा धुने कार्यक्रम।
यसमा लगाउनु पर्छ होला त्यो तौलिया, टिका लाउनु जाँदैन। तौलिया राख्नुपर्छ, तौलिया चाहिँ जान्छ कि त्यो यो सेतो यो साडीहरू जाँदैन।
ओम विराज प्रजापति छन्द
केही नगर्ने के भन्छ न परबाट पला।
वर वधुष्य पाद प्रक्षालने च विनियोग।
ला मौरीले टोक्दैन।
ल यो पानी सार्नु, पानी सार्नु। अब पानी चाहिँ पानी
नेगाले टोक्ला है गुरु, नेगाले टोक्ला लिएर
12 बज्यो। यता यता पानी लाउनु। विराजु दोषी विराजु दोह पछि गाई विराजु दोह
अलिक लामो बनाउनु त उता पनि तान्नु।
धेनु कसु धेनु कसु दोह कसु धेनु विराज नामम कसु धर्म जागृति धेनु कन्या वर्ष तथैव च कन्या पाद विराजस्य यजमानस्य दोहक।
यो साया त म साह्रो मन पर्नु
अब लगाउनु त
साया आमामा एक ठाउँ बस्तिनीहरू
लाउनु लाउनु। औम प्रजापति न तानि विष्णु तानि परितादु भुवस्य कामस्य मानस तन्नस्वेगं
सुनि
खोइ माइतीहरू कता गए?
श्याम पतैरजाम
आउँदैन यहाँ गोडा धुन।
श्रेष्ठ लक्ष्मी सबजना जातका रानीको पुमचन्द भाइ जाने
एक बदल त्यहाँ
कहाँ? त्यहाँ कुनै पनि पर्दैन, त्यही राम्रो।
त्यत्रो घर बनाइदिएको छ, गएर बस्छ न घरमा।
बाहिर बजी निक्लिन्छ। घाम ताप्ने निक्लिन्छ। त्यहाँ चलाएन भने आफै पस्छन् पो। एउटाले टोक्यो भने सबै धुरिन्छ। काला रकम त्यो पल्लोमा चाहिँ छैन नि।
हो नि त म
बेहुलाको हातमा,
बेहुलीको हातमा।
बेहुलीको हातमा अब लगाइदियो लगाइदियो। ओम विराजो जोशी विराजो जो मसीमाई पाद्या हामी सूर्य लगाइदिइराख न लगाइदिइराख न तिम्रो त्यसो भए त धेनु कसि दोवस्य को धेनु कसि दोग कसि धेनु विराजस्य के नामं कसि दोग। ओम प्रजापति नका पानी ठुलो पानी त्यो जग पानी सार्नु त नि त्यस्तो मुखमा फुलिन्छ नभए हिलो भएर अहिले
तपाईँ
प्रजापति नका तानि विष्णु तानि
एकछिन पछाडि हुन्छ त्यस्तो।
वानस्तनस्वेगं श्यामपतैराम प्रजापते नमः।
कुकुरले लग्छ नि।
लक्ष्मी सबजना
म अहिले ताला आइहाल्छ होला होइन, भावनालाई कोट्याउनु न,
मबाट काम आउँदैन अहिले भरे भरे भयो त एकछिन पछाडि भयो त
म सारिदिन्छु ल,
दुईवटा दिया
तपाईँ बसिराख्नु, लिएरै जानु
दुईवटा बनाउने। धर्मतल्पे द्वितीय धेनु कन्या वर्ष तथैव च कन्या पाद विराजस्य यजमानस्य दोग।
होइन, अलिक जग राम्रो भयो नि।
ओम श्री लक्ष्मी सबजना सूत्राणि रूपमसिनो ईक्षाण ईक्षाण सर्वलोक मम ईक्षाणम्।
पाएको थिएन एकछिन।
अनि साइडमा पनि लगाइहाल्नु नि टिका। त्यसो भएपछि अनि हात धुने एकैचोटि साइड हुन्छ त।
तर त्यसमा तैँले लाउनुपर्छ दाजु, त उसले
अलिअलि पानी मिसाउनु।
पानी त मिसाएको छ र पनि भएन।
अनि दाजुहरू
अब चाहिँ लफडा पनि भइगयो। फुल अलिअलि, फुल अलिअलि, फुल त एकदम फाल्यो, फुल एकदम फाल्यो।
अहिले म टिपेर ल्याइदिन्छु दाजु, अहिले म टिपेर ल्याइदिन्छु। ढोग्नु पर्यो, बिहे गरेपछि ढोगेकै छैन।
ल यहाँनिर अब चाहिँ यज्ञमा आइसक्नु भएको छ उहाँहरू। बेहुला बेहुली चाहिँ यति बेला अनि यज्ञमा राख्नलाई तयारी छौँ।
माथि लगेर कन्यादान दिने मिल्यो
एकछिन एकछिन
अब चाहिँ भनेको यहाँ कन्यादान दिनलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। यहाँनिर चाहिँ कन्यादान दिनको लागि अब हेरौँ यहाँनिर।
कन्यादान चाहिँ कसरी दिँदो रहेछन् अब यहाँनिर प्रत्यक्ष रूपमा हेरौँ है त।
नजिक नजिक बसेर कुर्सी अझै नजिक बनाउनु अप्ठ्यारो हुन्छ भने म जान्छु।
कन्यादान दिने प्रक्रियाहरू अगाडि बढ्दैछ।
अब एकछिन कसरी पानी लगाइराख्ने, कसरी छुइरहने, त्यही भयो जसो जसो
यसो गर्दा हुन्छ, यसो गर्नु, छुई छुई भइगयो नि आमालाई छुनु, आमाबाट
हरिओम नमः तस्य। पानी सकिएपछि सकियो भन्ने सबैजना मौन, हामी कर्ता कोही नबोल्ने। हरिओम नमः तस्य, ओम नमः तस्य, ओम नमः तस्य। विष्णु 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 विष्णवे नमः। सर्वधारण द्वितीयः प्रद्वितीयः अध्यायोपान्तविस्तीर्य श्रीमदादिनारायणस्यः अच्युत्यः परिमितः सत्याध्यायमानस्य महाजलौघमध्ये परिभ्रमण नाम एकतमे कोटि कोटि ब्रह्माण्ड नाम मण्डल नामाञ्जः एकमेकं त्यः महालङ्कार विश्रुते आकाशाध्य शैर्भृते अस्मिन् महन्त्यते महन्त्यते ब्रह्माण्ड खण्डरे आधार शक्ति श्रीमदादि वराह द्रष्टाकृतिराधिते कुर्माण्ड
यहाँनिर चाहिँ अब सक्ने बेला भयो।
के भन्नु माथिबाट ब्याट्री ल्याउनु न, हो त्यसरी ल्याउनु न।
ओ भाइ यता
बस्नु बस्नु बस्नु। काखमा सहिलो हालिदिइहाल्छ है। यही हो नारायणको भनेको है। अब यो जुत्ता नछिनोस्, पहिरो नभाँचियोस्, विवाह असल होस्।
राम्रो राम्रो बनाउँदै।
फुल लिएर नमस्कार, सबैले फुल लिएर नमस्कार।
अब मेरो काम सकियो यहाँ।
सबै ठिक छ नि? सबै आउनु हाम्रो आफ्नो ठाउँमा।
माथि गइरहेछ।
शान्ति। अब बेहुला बेहुली उठेर यो विवाह दिएर वरिपरि अलिकति घुमेर फेरि के गर्छ कसो के गर्छ जाँदा हो कहाँ त्यो त आफ्नै एकछिनमा कहीँ बेला नगरौँ अहिले एकचोटि घुमेर आउनु। एकछिन हामीले यहाँ बाटो अलिकति बाटो अलिकति भयो भयो, म बनाइदिन्छु बजाइदिन्छु।
Digital, entertaining the nation.
प्रजाः मनुष्यभूमितमासाति अतययागाः मरुतस्वाहा अजयसे स्वाहा इदं पृथिवे नमः। फेरि पनि समाएको बुद्धिमा मग्ने त्रायतां गातवतप्रदामलयमय दीर्घमायुः आयुष्ये गृहीमान प्रजागं ररिष्यो मोजवीरान् स्वाहा इदं पृथिवे नमः। अथ परिसर्पक स्पर्शः गुर्ताहुति ओम त्यसैले यसो आँखा पनि एकछिन छरियोस् न भनेको थिएँ, धुवाँ पनि छरेको थियो। औ मधुवरस्य गोविन्दो गोकुलके विलास
मोबाइल
बनायो कन्यामलयो कन्नगरखण्डयो गुर्ताहुतय। अब मामाको त्यो बोलाउने काम सकिएकै रहेछ।
दिएको लगाइरहेको
अथ कुमार्या व्रत ज्योति अथ कुमार्या व्रत बेउलीको भाइको काम छैन, उठिहाल्यो। बेहुलाले पानी समाउने, बेहुलीले मुसिलाएर हातमा दिइहाल्छ।
बिस्तारै बिस्तारै।
बेहुली बेहुला
पछि पछि
सरस्वती देवता गाथा गाने
कति लगाउने?
धुपती लान्छ नि, अलिकति फेरि चाहियो गर्दैन फेरि पाइहाल्छ त। यो पैसा पनि राखेर बेसी
यहीसँग
त्यहाँ तिन पटक नमस्कार, छुँदै नमस्कार अघि टेकेका छौँ नि, यही सिधा जस्तो स्थिर छ हाम्रो दाम्पत्य जीवन त्यस्तै स्थिर रहोस् भन्ने राम्रो भावले नमस्कार गर्ने आउने।
टिकालाई छँदै नमस्कार।
यहाँनिर चाहिँ सिन्दुर लगाउने बेला हुन आँट्यो अनि यहाँ पूजा गर्दै हुनुहुन्छ सिन्दुर लगाउनलाई चाहिँ देवी देवताहरूलाई। पर बेहुली चाहिँ।
त्यहाँ गणेशका गाडीमा चढाउने, यहीँबाट यसो सर्किदिने, आकाशतिर फ्याँकिदिने, घरका कुल कुलाइनलाई सम्झेर यसो भुइँमा राखिदिने, घरका आफ्ना कुल कुलाइन कुल देवता पितृ सबै सम्झेर यसो अग्निका छेउमा राखिदिने, अग्निदेवलाई सम्झेर। अब हातमा झपक्क लिने र त्यो कपडामा यसो दल्दै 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 राखेर सिउनामा छोडिदिने सबै। हजुर, तल हात चाहिँ हात दल्दै जानु, अघि हात दल्दै जाने, अनि माथि लगेर खतमा सँगै लगाइदिने। अब तपाईँ त्यो कपडा छोडेर उता सर्ने, फेरि घुमेर आउने, कपडा छोड्ने ल एकछिन छोड्नु त हुन्छ, फेरि अछ्याइदिने।
त्यसो यसो लाउँदै जाने।
यो चढाउनु परेन, कपडाबाट छोड्दै जाने, हरियाली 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 माथि फेरि लामाले सबै जान्छ, हरियाली छोडिदिएर आउने। अब त्यहीँ तिनचोटि झिक्दै फेरि उता फेरि अब यसो हत्केलाले टिपिदिने, हत्केलाले टिप्ने, कपडा छोड्ने, बुढी औँठाले मागा निधारमा राम्रो टिको लगाइदिने, बिर्को लगाउने, बेहुलीलाई हातमा दिने। झोली त छैन नि हाम्रो, त्यसको झोली त छैन नि हाम्रो, त्यसलाई त्यो कपडा दिने, बेहुलीलाई दिने, हातमा लिने। त्यो त्यही कपडाले हात पुछ्ने तपाईँले, तान्ने कपडा तान्ने तान्ने एकै ठाउँ सबै।
उताबाट उतैबाट यता होइन।
एकछिन पिउदिने, एकछिन सक्नु, एकछिन पिउने।
बेहुलीले बेहुलाले सार्नु मिल्दैन, दिदीको बिचारमा छैन।
तपाईँलाई यसो आगातिर देखाउने, काँचो कचिलो नखानु भनेर पकाएको क्या, यहाँ यसरी आगातिर देखाएको हो। त्यहीँ राखेर माझामा धर्को तान्ने उल्टो पनि यताबाट उल्टो लानुपर्छ क्या हो। ल अब बेहुला बेहुलीले आफ्नो आफ्ना भागामा हात लगाउँछौँ, पानी समाउनु। ज्ञान मधुर मन्त्र प्रजापति श्री मधुवर्ग देवता मधुपर्क समेत विनियोग छोडिदिने, भुइँ राख्ने हात आफ्नो आफ्नो भागमा, अलिकति झिक्ने भुइँमा चढाउने, नचढाइकन खानु हुँदैन, अर्कालाई दिएर खानुपर्छ भनेको यो। आफू मात्रै खानु हुँदैन, आफू मात्रै खानु हुँदैन। हो मध्यम भएको छैन, मैले भएको छैन भन्न मात्रै सकिएको त। फेरि त्यही भयो नि। अब पहिले कौडा सुपारी लडाउने, सुपारी लडाउने हो। अब बेहुलीले लिने, लडाउने, घडी सोधेर घडी तान्ने हो। त्यसरी अलि नजिक हुने, धेरै टाढा टाढा। घडी मिल्काउने होइन, घडी मिल्काउने होइन, कौडा मात्रै मिल्काउने, घडी चाहिँ आफैले तान्ने। जसले कौडा हान्छ घडी तान्ने। प्राणयामानं नमानं रथन्तरं देव न भजामानं प्रजा न
घडीको काउनु पर्यो है दिदी,
देवरूपे पिङ्गलबाणेते महाबाहुकशुभोकशकामना महादेवत्यातरण प्रेक्षन्ति सौवाच तस्यां ऋतुमयं वाचं निशम्यं पपरं सुन्दरेण पपरं शरं भार्यामे भवरूपिणी सौवाच स एवं महामुनिजनं त्वं गच्छति दुरसे मञ्चरं भास्करं शृणुते निषेधै कामस्त्वै परेण सोपरुण विभवस्यु मशुचानुमपे भागं वृष्णुते त्वैते सौवाचं वरुणे गृह्णोति राम न वर्णं भुवेश माधो मशिष्य कामानमयमस्ते याते प्रजस्याः अजमानं चौकेश्वरे समेगतं तरिसमिराजनं भो संवासरं शृणुते तपसे नाम श्रेयं च संव्रते शृणुते महावाक्यं ब्रह्मवत्सल अपजावैषकाचारिका अविद्याविशोभनुत्तरा वादिनी प्रेषकारिणी सोलातनिमेतितं यथेन्द्रियाणि तथ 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 रामस्य शिवा यथा रावणस्य मनुधरि तथा बलिं शिवा यथा माशान्तिननि यथा रमयन्ते नशिशौदासस्य हमेन्द्र यथा यथा कुरुपक्ष नर्व यथा शान्तनस्य गङ्गा तथा धृतराष्ट्रस्य गान्धारी यथा पाण्डवस्य कुन्ती यथा पाण्डवानां द्रौपदी तथा भीमसेनस्य हिडिम्बा यथा दुर्योधनस्य सुभद्रा यथा दुर्योधनस्य भानुमती यथा द्वितीयास्याः ममाशायं तथा इन्द्रस्य रोहिणी यथा गणेशस्य सिद्धिबुद्धि तथा रमणकथस्य लोपमुद्रा यथा लोकनस्य महेन्द्रिणी तथा वसिष्ठस्य रुन्धति तथा तेषु याः ब्राह्मण सावित्री तथा कृष्णस्य रुक्मिणी तथा महेन्द्रस्य अथ शैलराजे मेनका कन्यायं प्रजातां कपर्दिने भवाय तादृशं अवेध्याचाशुभगतकन्यावती भोगवती यशोवती यौवनवती शोभाते भवती भवासोवाच सर्वलोकममय ज्ञानम्। उठ्नु उठ्नु उठ्नु, हारियो त खेलमा हारिन्छ त, हारिन्छ त कहिले काहीँ। यता बेहुलापट्टि फर्केर नमस्कार गर्ने, तपाईँले ससुरालीपट्टि फर्केर नमस्कार। अश्वाध्वजं नैव हिरण्यदानं कौशेयवासो न च हेमरत्नं शुद्धापि कन्या च ददातु तुभ्यं भक्ति प्रसादात् शङ्करस्य। हे शङ्करजी, मैले सुन, हात्ती, घोडा, विभिन्न प्रकारका बहुमूल्य वस्त्रहरू, बहुमूल्य चिजहरू केही पनि दान गर्न सकिनँ।
ल यहाँनिर यो घरमा चाहिँ यज्ञ चलिरहेछ घरभित्र। अनि म चाहिँ यता आएको छु अहिले किचन हाम्रो आजको भत्यारतिर, जहाँ पर चाहिँ मूल घरमा चाहिँ यज्ञ चलिरहेछ। अनि यता हाम्रो चाहिँ भान्सा घर, यता भान्सातिर आएको छु यति बेला। अनि यहाँ तल चाहिँ भान्साहरू चलिरहेछ यति बेला चाहिँ हाम्रो आजको बिहे भोजको लागि। यहाँनिर चाहिँ भत्यार, अनि यहाँ हाम्रो किचन आज भात पकाउने घर। यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि यता म आइसकेको छु। यहाँ चाहिँ हाम्रो खानाहरू पाकिसकेको छ यो ठाउँमा चाहिँ। अनि त्यहाँ तरकारीहरू पाक्दैछन् यहाँनिर सबै। यहाँनिर खाना छन् अनि यहाँ खाँदै हुनुहुन्छ। यताउति खाइसक्नु सक्नु लाग्नु हुँदैछ।
तपाईँको नाम के हो? ए हो, ए देब्रे चलाउने रहेछ है अब गाँठे। दाहिनेले खानुपर्छ।
अब उता चाहिँ हामी खाना खाइसक्यो अरे, आइसकेका छौँ। अनि बेला बेला चाहिँ यहाँ जगेर्ना चल्दै थियो। अब लगभग अब चाहिँ सकिए जस्तो छ। अब अन्म्याउने कार्यक्रम हुँदै रहेछ यहाँनिर चाहिँ। यहाँनिर जन्ती अन्म्याउने कार्यक्रम।
भइगयो त।
गिफ्टहरू
हजुर, ससुराली जति नै मिल्छ, ससुराली चाहिँ अनि उता हो नि त।
अब सकिँदैछ। खै बेहुली त रुँदैन नि त आज, खुसी पो रहेछ नि त। न त खुसी हुनुहुन्छ नि त आज।
टिका लाउने ए मिली मिली लाउनु, आमालाई पनि दिनु
दाजु
अनि फेरि गएर फेरि आउन समुदाय मुस्किल हुँदो हो।
हामी यहाँ छौँ, रेडी छौँ।
हामी रेडी छौँ। माइली कहाँ धुलो पर्छ अरे।
ओइ प्रकाश, ओइ प्रकाश,
अब।
यो चाहिँ अब जन्ती अन्म्याउँदै हुनुहुन्छ, बेहुली अन्म्याउँदै हुनुहुन्छ। अब हिँडाउँदै लान्छ नि त नि।
विधि त हो नि, भइहाल्यो यहाँ।
दाजु तपाईँ के के बोक्नु छ?
अब त्यहीँ होला छोडिदिनुहुन्छ कि? ल है, लैजाउँ है।
दोही अगाडि लिएर त आयो छिटो।
ल ए बल्ल बल्ल।
के नसक्ने मान्छे भेनालाई परै पुऱ्याउनु पर्दैन।
होइन।
गाडी बुझ्ने
कहाँ खुवाउनु पर्ने त्यो चाहिँ? ए राम राम्रो।
अक्षता चाहिँ खोइ त गाडी।
हुनु चाहिँ यताबाट नजिक हो, यताबाट चाहिँ। हस्। अनि यो चाहिँ जन्तीहरूको गाडी। अब यहाँ जन्तीहरूलाई चाहिँ यहाँबाट बिदा गरी पठाउँछौँ हामी। अनि यता आउँदै हुनुहुन्छ तल बेहुला बेहुलीहरू, जन्तीहरू आउँदै हुनुहुन्छ तलबाट। अनि यहाँनिर चाहिँ अब सबैजना अब यो गाडीमा चढेर जानुहुन्छ यहाँ जन्तीहरू चाहिँ। अनि हामी घर गाउँलाई चाहिँ यतै फर्किन्छौँ घरतिरै अब। अनि ल यता फोटो खिच्दै हुनुहुन्छ। अनि यतातिर गाडी तयारी हुँदै गर्दै हुनुहुन्छ, चढ्नलाई तयारी सामानहरू लगाउँदै हुनुहुन्छ।
बाई सन्जु।
अनि यता सिट पुग्छ नि त।
बाई।
यसलाई चाहिँ काकामा अब काकाले
बाई सन्जु।
कुन साइड राख्नुहुन्छ दिदीलाई? झ्यालमा।
झ्यालपट्टि राख्नु, झ्यालपट्टि पर्दैन।
होइन राख्नु बमिट हुन्छ त्यसलाई त। झ्यालमा राख्नु दिदी।
अब चाहिँ भइसक्यो न, अब जाँदै हुनुहुन्छ लगेर जन्ती बिदा गरिसक्यौँ, अब गाडी चढिसक्यौँ म। हजुर ल अब चाहिँ जन्तीको बिदा सँगसँगै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। अनि अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरूलाई। कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहेँ भन्दै हस्त नमस्कार।